तक्ली भइसकेको छु आज। सो बुढी चाहिँ यो जाँतो क्या सही बनाउनु भएको। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भने आज पनि म तपाईँहरूसँग चाहिँ नयाँ दिनको साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो आज पनि म लगभग लगभग बिहानै उठिसकेको छु। अहिले चाहिँ टाइमको कुरा गर्दै गर्दाखेरि ठ्याक्क 7 बजेर 18 मिनट गइसकेको छ, as you can see. So अहिले चाहिँ ट्याक्क छोरो पनि उठिसकेको अवस्था छ, बुढी चाहिँ मस्त सुतिरहेको अवस्था छ, किनभने हिजो ढिलो सुतिहाल्यो, त्यही भएको हुनाले नि सुतिरहेको अवस्था छ भने म चाहिँ बिहानै बिहानै उठिसकेको छु। सो आज चाहिँ किन उठिसकेको छु भन्ने कुरा चाहिँ तपाईँहरूले माथिको टाइटल अनि अलिकति हाइलाइट्स र थम्बनेलबाट थाहा पाएर आइसक्नुभयो साथीहरू। आज चाहिँ मैले यो कपाल जति पनि कालो देखिरहेको छ अनि यो दारी मैले चाहिँ काट्नुपर्ने हुन्छ, खौरिनु पर्ने हुन्छ साथीहरू। र आज चाहिँ मेरो तक्ली बन्ने दिन आइसकेको छ, किनभने कान्छी हजुरआमाको आज दसौँ दिन बित्नु भएको 10 दिन भएको छ साथीहरू। सो त्यही भएको हुनाले हामी सबजनाले कपाल काट्नुपर्ने हुन्छ। आजको दिनसम्म चाहिँ हुन्छ नि, बिहानै बिहानै नुहाएर अनि जुन बिहान बिहानै नुहाएर अनि खानामा पनि हुन्छ नि एकदम साधारण खानुपर्ने हुन्छ, त्यही भएर खाएर आइरहेको छौँ। अनि नुन पनि खानु हुँदैन। सो त्यही भएको हुनाले आजसम्म हामीले चाहिँ पुरा अलिनो हुन्छ नि, कतिलाई थाहा हुन पनि सक्छ, कतिलाई नहुन पनि सक्छ। सो हामी अलिनो खाएर आइरहेका छौँ भने अहिले चाहिँ म बिहानै बिहानै उठेर भिडियो स्टार्ट गरिरहेको छु। सबैभन्दा पहिला भिडियो स्टार्ट गर्नु पऱ्यो होइन र? सो त्यही हो, आज चाहिँ कपाल ट्याक्क काट्नुपर्ने हुन्छ अनि काट्नुभन्दा नि यो खौरिनु पर्ने हुन्छ पुरा। यहाँ जस्तो देखिएको यहाँ पनि त्यस्तै देखिनेवाला छ। सो म त्यो तपाईँहरूलाई देखाउने नै छु होइन र? होइन त छोरा किन नबोले? ड्याडी ताक्लु बन्ने नि त, ड्याडी ताक्लु बन्ने हो, ताक्लु। ड्याडी चाहिँ भन्ने हो। अनि बुढी चाहिँ किन हाँस्छ त्यसरी?
गाउँमा मलाई सबैले ताक्नु भन्छ अरे।
हो र? ल त्यही हो, हेर्दै गर्नु होला।
कपाल काट्दा त स्कुलमा साथीहरू
म एकछिनमा यो ट्याक्क काटिसकेपछि, यो खौरिसकेपछि आउनेवाला छु, हेर्दै गर्नु होला।
स्कुलमा होइन।
अहिले साथीहरू मैले चाहिँ ट्याक्क लगाएर कपाल पनि काटिसकेको छु। सो पुरा नुहाएर स्नान गरेर बबाल पुरा रेडी भइसकेको छु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ तक्ली भइसकेको छु आज। सो बुढी चाहिँ के ल्यायो बुढी? त्यो चिया। अब आज चाहिँ चिया खानुपर्ने हुन्छ साथीहरू। सो एकदम जाडो भइरहेको छ बिहान बिहानै होइन, त्यही हो, हेर्दै गर्नु होला। र एक्लै हो खाना खान लाग्यो, साथी कोही नै आएन, साथी कोही पनि आएन छोरोलाई हो र? खाऊ खाऊ। ओके, हाम्रो छोरोको खाना खाने टाइम हो चुका है होइन र? ल ल खाऊ खाऊ खाऊ। ओके त साथीहरू, अब आज चाहिँ ट्याक्क लगाएर शनिबारको बसाइ अनि नुहाइधुवाइ पनि गरिहाल्यो तिमीले त बिहानै होइन। अनि मैले पनि बिहानै नुहाइधुवाइ गरिसकेँ, मैले त कपालै फ्यालिसकेँ। अनि सो त्यही तक्ली होइन, यहाँ अलिकति बाँकी छ, यहाँ अलिकति बाँकी छ भने छोरो चाहिँ मस्त कुदिरहेको अवस्था छ होइन। सो अब आज खानुपर्ने हुन्छ, छोरोलाई भोक लाग्यो अरे।
भोक लागेको छ र?
कहाँ भोक नि त उता कम्प्युटरमाथि गयो, उता कम्प्युटर टेबलमाथि गयो
यहाँ हामी दुईजना सँगै बसेर रिसाएर खायो।
हो र? ल त्यही हो, अब खाजा खानुपर्ने हुन्छ। हल्का चिया खाऊँ तातो तातो, अनि त्यही हो।
छोरो रिसायो।
अनि छोरोलाई चिउरा दिउँ, दही चिउरा दिने, त्यत्रो लपटा चिउरा दिने हो है। ल
चाउमिन अनि
लपटा के लपटा दिने हो। अनि छोरो चाहिँ पुरा रमाइरहेको अवस्था छ खाजा खान पाइन्छ भनेर। त्यो किन यस्तो पनि रमा छोरो? के रहेछ? ए ल खाजा खानु पाएर रमाउनु हो। बुढी चाहिँ के भनेर हो, चिया पाउनु हो, चिया खानु पर्ने हुन्छ। यहाँ तातो पानी बनायो, त्यही सेल खानुपर्ने भयो खाजा चाहिँ। त्यो ठिक छ, सेल हो कि के हो? यो छोराले ल्याइदियो हो, त्यो सेल होइन रहेछ नि त, त्यो त डुनोट रहेछ, डुनोट। छोराको डुनोट फेभरेट आएछ। ल छोरालाई एउटा फेभरेट डुनोट आयो। छोरालाई जहिले नि फेभरेट हुन्छ नि त होइन, होइन र? छोरो त्यतिखेर पुरा नाचे नाचे होइन।
नाटक गरेर
ओके, त्यो किन के हेरेर छोरो त्यहाँ माथि?
जम्प गरेको।
ऊ त्यो ड्याडीको त्यो ज्याकेट त्यहाँ राख्ने होइन नि छोरो। लास्टै जाडो पनि भइरहेछ होइन, बिहानैदेखि घाम पनि लागिरहेको, छोरो पुरा नाचे नाचे गर्ने अवस्था छ होइन छोरो? यतिको नाच्नै पर्छ, यतिको ननाच्दा फेरि मान्छे एक्टिभै हुन्छ नि गाइजहरू। मलाई पनि त्यही लाग्छ। अब छोरा आऊ यता, के अरे यस्तो त्यस्तो गर्नु हुँदैन।
यस्तै गर्छ नि मलाई।
ड्याडीले यस्तो यस्तो लाउनुपर्छ टक्क। कहाँ त्यसो गरेर त नि? ए त्यहाँ टोपी बोल्नु हुँदैन नि यस्तो, कहाँ जाडो भइहाल्छ र, जाडो भयो जाडो। आज अब तिन चारवटा भिडियो रहेको छ अस्ति नै अनि अब आज चाहिँ यही भिडियो हाल्नु पर्ला बुढी, त्यही गर्नु पर्ला। मेरो भ्लग भिडियो त टाइमै हुन्छ नि, सधैँ एडिट गरेर हुन्छ। सो त्यही हो, छोरो नाचे नाचै गरेको अवस्था छ, यतिको त हुनुपर्छ। अनि छोरो अब भोलि आजदेखि स्कुल जाने होइन? आजदेखि स्कुल जाने होइन?
होइन, यो भोलि गाउँ जाने हो यो।
हो र? ए ल गाउँ जाने भन्छ भोलि त। छोरो त यार के हो छोरो त्यस्तो त्यो? ओहो, यो भित्रको तलको नि हालेर दिनुहुन्छ
के काठ?
काठ?
काठ तल पनि हुन्छ, यहाँ पनि हुन्छ। यसमा हाल्ने हो मास।
त्यो त्यो त तपाईँले हालेर पठाउनुहुन्छ नि?
नाइ, हामी कहाँ काठ पाइन्छ यहाँ।
हो र?
अब घरमा।
भनेपछि यो जाँतो क्या सही बनाउनु भएको हुन्छ। यो त ऊ सिलौटोहरू भइहाल्यो यो त, होइन?